हिजो चाहिँ दिनभरि सुन्तला टिप्ने काम भयो। बगैँचा बगैँचा चारेर रुख रुखमा चढेर खेतालाहरू निकै नै हुनुहुन्थ्यो। दिनभरि टिप्दा साँझसम्म पनि सुन्तला नसकिएपछि टिपेको सुन्तलालाई एक ठाउँमा भेला गरिराखियो। त्यही सुन्तलालाई आज बोकेर ल्याएर गाडीमा लोड गर्ने काम धमाधमले भइरहेको छ। यो गाडी लोड भइसक्नु बित्तिकै हामी लाग्छौँ अरुण तमुर तरेर हिले धनकुटा धरान हुँदै इटहरीतर्फ। रातभरिको यात्रा हुनेछ। भोलि बिहान इटहरी पुगिन्छ। इटहरी पुग्नु बित्तिकै यो सुन्तलाको बिक्री हुनेछ। तपाईँहरू अनुमान लाउनुहोस् यो गाडीमा कति मूल्य बराबरको सुन्तला छ। हामी भने लोड भइसक्नु बित्तिकै लाग्नेछौँ इटहरीतर्फ। सुन्तला चाहिँ 3 ट्रिप बोकिसक्यो, अब एक ट्रिप बाँकी छ। लगाइसकेर लोड गर्नु बित्तिकै हामी हिँडिहाल्छौँ है।
माथि त्यो बिचमा चाहिँ भिड्नु छ।
हाम्रो अनि साथीहरू सँगै हामी
ल सक्यो होइन?
सक्यो ल।
ए धोक्रो धुलो राखेर हिँडेको हो नानी।
लाग्यो है सुन्तला बेच्नु। कति 6:30 भयो दिदी?
छ बन्न आँट्यो
6 बज्न आँट्यो, अँधेरो भइसक्यो। अब राति 1 बजे पुगिन्छ होला इटहरी चाहिँ।
कतिबेला पुग्ने हो?
अब हामी हिँड्यौँ भोजपुरको छिनामखुबाट सुन्तला लिएर।
त्यो छैन के लड्थेँ म यहाँ आनन्द हो
लड्नु होला है दिदी। औ सिक्वाभरि पनि सुन्तला छैन। आनन्द भइरहेछ दिदी।
ए मलाई आनन्द
लड्नु होला है, सुन्तला जस्तो गुल्टिनु होला, जोगिनुहोस् है अलिक।
के लड्थेँ नि म त।
तपाईँ तगडा मान्छे हो।
अँ भन्दाखेरि
के भनेको सीमा, त्यस्तो के भनेको? ठिकै हुनुहुन्छ दिदी?
ए म त आनन्द छ।
आनन्द ठाउँ पाउनु भएछ नि त, गुड जस्तो होइन?
हो
उहाँ दिदी चाहिँ सुन्तला टिप्नु सघाउनु भएको हो क्या दिनभरि। अनि दिदीको घर चाहिँ पारी दामा भन्छ, त्यहाँसम्म जाँदै हुनुहुन्छ।
हजुरले हेर्नु
मुनि चाहिँ प्याक भयो सिट, त्यही भएर दिदी र म चाहिँ हुटमा छु। डर लागेको छ दिदी?
छैन, मलाई डर के को लाग्छ, टिप्ने त कति भइसक्यो टिपेको।
छैन। भोलि पनि सुन्तला टिप्नु ने? ओहो, पैसा त कति हो कति है।
ओ पैसा कति कमाइन्छ कमाइन्छ,
ओहो ठिक छ,
के गर्नु त, अर्थ गर्नु भने व्यवसाय छैन, यही सुत्दा टिप्यो बस्यो खायो।
बसो खायो होइन, मेहनत गर भने भोको परिँदैन।
त्यही त मिहिनेत गऱ्यो भने भोको पर्दैन।
घरको धुरी धुरीबाट हिँडे जस्तो भएको छैन दिदी? म त घरको धुरी धुरी रुखको टुप्पो टुप्पोबाट हिँडे जस्तो भइरहेछ त।
पहिले नहिँड्नु भएको अहिले नि म हिँड्दा कहिले
हो र? तपाईँ बानी हुनुभएको हो? अहो, अब बाटो यहीँसम्म मात्रै अप्ठ्यारो हो, सजिलो आइहाल्यो। त्यो पछि त सरर गरेर एकैछिनमा पुगिन्छ भोजपुर।
सजिलो
ल सुन्तला लोड गरिसक्दा लगभग 6:30 बज्यो है। हामी चाहिँ अब हिँडेको अनि सिटमै बसेर जाने चाहिँ हो, तर यहाँ परसम्म चाहिँ हाम्रो यहाँ दिदीहरू दिनभरि सुन्तला ओसार्नुभयो अनि सँगै जाने पारियो घर भनेर चाहिँ दिदीहरू हुनुहुन्छ मुनि सिटमा। एकजना दिदी नट्टु भएर झुटमा हुनुहुन्छ अनि म छु। अनि त्यही हो, अब राति 1 बजीतिर पुगिन्छ होला इटहरी। भोजपुरको छिनामखुबाट हिँड्यौँ हामी चाहिँ है। अनि यहाँ दिदी चाहिँ पारी झर्नुहुन्छ, दिनभरि सघाउनु भएको। अनि हुटमा चाहिँ अलिकति डेन्जर हुन्छ, मुनि सिट हुँदा हुँदा चाहिँ हुटमा यात्रा नगरौँ, सुरक्षित यात्रा गरौँ, यो चाहिँ हाम्रो बाध्यता हो है।
हुन्छ यो थप्लो दिनु है तपाईँ।
बिस्तारै झर्नुहोस् है, लड्नु होला। धोक्रो दिनु त ल, तपाईँको धोक्रो ल झर्नुहोस् अनि म दिन्छु है। ल
छोड्न हात लक्ष्मी
यो झोला चाहिँ होइन तपाईँको,
होइन, त्यो बहिनीहरूको झोला छ।
बहिनीहरूको? ल झर्नुहोस्,
एकछिन होला है, एकछिन।
पख्नु है, तल पख्नु भन्नु है गुरुजीलाई।
हस्
ल उठाउनुहोस्,
हो त डन्ठी दिनु है भाइ।
कुन डन्ठी पख्नु है, त्यहीँबाट तान्नु त, यता डन्ठी त त्यहीँबाट भेट्छ त।
हो दुइटा त्यहाँ छ नि त,
अब पख्नु है।
यहाँ म भेट्छु होला हौ।
ल तपाईँलाई फेरि अब भोलिको लागि औजार चाहिने भयो है। एकछिन है गुरुजी,
त्यो बस्नु भएको छैन है,
लु बसेँ बसेँ, लु बस्नु है दिदी, लु भयो, लु भयो दिदी, लु लु हस्।
बस्नु बाई बाई।
ल एकजना दिदी झर्नु, अब दुईजना हुनुहुन्छ अझै। दुईजना झरेपछि चाहिँ म तलभित्र पस्छु। भाइ झरौँ? ए ल हस् दिदी, लु हस्, पसौँ भाइ। अब भने मेरो भित्रको यात्रा सुरु भयो।
अब यो चाहिँ यहाँ राख्ने कि अनि
ए यहाँ सिटमा बस्ने होइन, यो के हो? ए जुत्ता टिप्न खोजेको। ल एकछिनै मैले लागेन राम्रो। ल हस्, धन्यवाद है हजुर। ल ल
ल हजुर लाग्यो, ल हजुर। दाइले यो झोला चाहिँ माथि राखेको हुने क्या, यो झोला चाहिँ माथि राखेको हुने,
हामी चाहिँ बिच बाटोमा छौँ। कहाँनिर माथि कुन त हुन्छ होला, पसौँ।
के भयो त?
यो झोला माथि राख्नु भएको सजिलो हुन्थ्यो नि बस्नलाई।
कस्तो
कुन लुगा?
यो झोला
ठुलो।
होइन लुगा छ नि त।
ल
लुगा त के हुन्छ र,
हामी चाहिँ हिँड्दैछौँ, ठाउँ ठाउँमा चेकिङ छ।
यो त झन् ऊ टेक्नु हुन्छ क्या यस्तो।
अनि 3जना भएको छौँ हामी। अहिले भोजपुरबाट भर्खर उता मात्रै लागिरहेछौँ है। अब लेगुवा घाट पुगेर खाना खाने भनेको हो। लेगुवा घाट पुग्नुलाई कति बेर लाग्छ है?
3 घन्टा हो लागिहाल्छ।
ल ल
अस्ति नै गएँ होइन,
ल
मौका मिलेगा तो हम बता देंगे कितना प्यार करते हैं सनम, अपना चीर के हम दिखा देंगे कितना प्यार करते हैं सनम।
आमा खतरा लाइट आयो त। ल लेगुवा घाट आइपुग्यौँ हामी।
एउटा हाल्नुपर्छ।
हालेर नि
ल झरे भाइ म
हुन्छ।
ब्याग म ढोका लगाइदिन्छु। ल हामी चाहिँ लेगुवा घाट आइपुग्यौँ। रातको 10 बजे होला, खाना खानुपर्छ अब यहाँ। अनि लामो समयपछि नाइटमा हिँडेको मजा भइरहेछ हौ। कहाँ लङ टुरमा निस्के जस्तो फिल भइरहेछ है। धेरै समय चाहिँ गाडी चढेको, त्यो पनि नाइटमा। अब यहाँ खाना खानुपर्छ, बोरिङ हुने त कुरै भएन। भाइले 1970s 80s गीत घन्काएर डुन्डुन्डु गाडी उडाएपछि एकैछिनमा ल्याइ पुऱ्यायो, मजा भइरहेछ। भाइ, भाइ खाना खाँदैन? खाइसकेको? आउन खानु, खाउ न खाना।
होइन भयो, खाइसक्यो।
हो र? ए हामी गयौँ है त।
भोकै छैन। ल ल म यहाँ सुतेर।
ल ठिक छ नि होइन भाइ? भाइ नयाँ मान्छे भए पनि गीत चाहिँ पुरानो घन्काउँदो रहेछ, मजा भयो। हामी चाहिँ लेगुवा घाटमा आइपुगेर खाना खाँदैछौँ। रातको लगभग 10 बज्यो। हाम्रो रविन भाइ गुरुजी चाहिँ स्पेसल चलाउँछ गाडी। ठिक छ नि भाइ? मजा भइरहेछ नि? भाइको मुस्कान फेरि खतरा छ के। आउनु नि यो लेगुवा घाट हो कि अरुणको किनारमा। यहाँ चाहिँ रातभरि खुल्ला हुँदो रहेछ यो होटल चाहिँ। म अचम्म लाग्यो, यस्तो बेरसम्म खुल्ला हुन्छ जस्तो लागेको थिएन। 10 बजीसम्म खुल्ला हुँदो रहेछ, खाना पाउँदो रहेछ राम्रै। त्यही हो। अब हामी 2 बजे पुग्छौँ भाइ, यति राति बिहान 2 बजीतिर पुग्छौँ होला। भात खाएर हिँड्ने, भात खाएर निन्द्रा चाहिँ नलागोस् क्या, निन्द्रा लाग्यो भने झ्याउ हुन्छ, अझ निन्द्रा नलागोस्। झुला छैन नि हाम्रो भाइ, निन्द्रा लाग्छ छैन नि? निन्द्रा लाग्यो भने भन्नु है, बरु बिसाउनुपर्छ। अब हामी यहाँ खाना खाँदै हिँडिहाल्छौँ है। ल सिटी लाग्दैछ भातमा राति 10:30 बजे है, सिटी लाग्दैछ रातभरि भात पाक्छ क्या हो। ल भयो भने मिठो छ, नथपी पनि के गर्नु हौ। ल आमामा आँखै खाँदो रहेछ है यसले त। ल
अब यात्रा सुरु हो।
यात्रा सुरु हो। लु भाइले लु भ्लगिङ गर त भाइ, हाम्रो गुरुजी भाइ लु भन त भाइ, कति बजी पुग्छौँ?
अब हामी 2 बजे पुगिहाल्छौँ।
2 बजी पुग्छौँ। यात्रा सुरु भयो है। लेगुवा घाटमा यति राति पनि मजाले खाना खुवाउँदो रहेछ हौ।
दामी हुन्छ।
ल
सुँगुरको मासु, दाल, साग, आलु खाइयो अनि लाग्यो।
दाल है, साह्रै गजब पो भयो त।
अब
ल बाटोमा चिया पायो भने चिया चाहिँ खाँदै जानुपर्छ के,
त्यहाँबाट इटरीमै मात्र हो।
इटलीमा मात्रै हो। लु जाउँ त्यसो भए। ल
अरूले उठ्यो
आइपुगेको हो हामी।
आइपुग्यो।
कता जाने हो? सुत्ने के गर्ने है तिमीलाई?
सुत्ने म माथि जानुहोस्
कहाँ हो सुत्ने ठाउँ? यता पऱ्यो त्यो होटेल हो।
होटलमा।
ए ल जाउँ जाउँ है,
म सुत्छु।
जाउँ न माथि टिन्छु।
अब
म त यहीँ नुन लगाइसक्यो कतिखेर सुत्नु।
यहाँ त टुङ्ग्यो।
टुङ्ग्यो यहाँ त। भाइलाई धेरै धेरै धन्यवाद। भाइले सकुसी ल्याइपुऱ्याए। अर्को भाइ यहाँ फेरि हो,
निन्द्राले फाक।
यिनीहरूले फाँक भएर चाहिँ होइन भाइ माथि सुत्नु।
यसो त।
म त यहीँ सुत्छु हो धनी।
जाउँ माथि हट्छ होइन काचा कुच्चा।
को को छ माथि?
को त उहीँ गएर थाहा हुन्छ।
को को छ मलाई पनि थाहा छैन। को को छ उ त्यहाँ पर नै। ल कति बज्यो है?
2 साह्रै भयो होला।
छैन भएको हुन्छ त्यत्रो, भर्खर 2:17 भएछ।
2:30 भयो, 2:17 भयो। ल 2:17मा हामी इटहरी आइपुगेको छौँ।
अनि 10 मिनटमा आइहाल्छ।
रातको 2 बजेर 17 मिनट गयो, हामी आइपुगेको छौँ इटहरीको यो सुनसान गल्छीमा। अनि अब सुत्नुपर्छ होला एकछिन है। यहाँ पो बिक्री हुने रहेछ सुन्तला त, मलाई थाहै थिएन है। म त ठुलो तरकारी बजार चाहिँ त काठमाडौँको कालीमाटी टाइपको होला भनेको त गल्लीमा पो बिक्ने रहेछ। यो अरे गाडी हो, ऊ त्यो लाइनमा बसेको अरे, अनि यस्तोमा बिक्छ अरे।
हाल्दैन अब त्यो फसाइको सेकेन्ड भयो।
यो सेकेन्ड भयो हाम्रो गाडी, सेकेन्डमा बिक्ने भनेपछि बिहान कति 5 बजी बिकिसक्छ?
त्यो बिग्रिनु 7-8 बज्छ।
6 बजे, 7-8 बजी बिक्छ। ए ल जाउँ भाइ, नजाने त माथि, हामी गयौँ है त।
यो पनि लक गरेर हाल्दैन।
ल ल भाइ जाउँ। औ
यता।
कता त्यताबाट? पुरा बिचमा एकचोटि चाहिँ लास्टै निद्रा लागेको थियो, फेरि छ्याङ्ग भयो अहिले त है। गाडी छोड्ने यहाँ रहेछ बिक्री हुने ठाउँ त है। यो कहाँनिर के चोक हो यो, मलाई केही पनि थाहा भएन यार। सुनसान छ यार। हामी चाहिँ रुमतिर लागेको, अनि अब 2 घन्टा जति पनि सुत्नु पऱ्यो नि। यस्तो छ सुनसान छ है रातको समयमा। बिहान भनौँ न, अब त बिहान हुन लाग्यो। साथीहरू गुड मर्निङ, नमस्ते। बिहान भइसकेको छ, भोलिपल्ट बिहान लगभग 2.5 घन्टा जति सुत्यो होला है। उठेको मच्छर चाहिँ यत्रो यत्रो लाग्दो रहेछ, यत्रो यत्रो मच्छरले खाएर त धुप बालेको बाल्नु त धुप सकिजाँदो रहेछ, अनि खाँदो रहेछ कि चिलाएरै हात हातमा है। त्यो बाहिर निस्के निस्केमा चाहिँ खाएछ। अनि यो गोदामतिर जाँदैछु, हाम्रो भाइ हो सुन्तला ल्याउने चाहिँ माथिबाट। भाइ चाहिँ गोदाममा आइसकेको छ अरे। ल हाम्रो सुन्तलाको विशेष साहुजी चाहिँ हाम्रो भाइ हो कि। अनि यता भाइ गाडी आयो, अनि तिम्रो पनि मच्छरले हात त अनि
हजुर हजुर। खाइरहेको
आमामामा डेङ्गु हुँदैन? ए सबै मच्छरले खाएको, डेङ्गु हुँदैन
मछली खाएको हिजो अस्तिको दिन झुट नलाइ सुतेको कि त्यही भएर।
हो? आमामामा म पनि झुल लाउनु नअल्छी लागेको झुल त थियो कि, अनि त्यो धुप बालेको धुप सकिहाल्दो रहेछ एकछिनमा, अगरबत्ती जस्तो धुप रहेछ, गोलो होइन रहेछ।
हजुर
अनि यस्तो खायो मच्छरले हात चिलाएर रहेछ, अनि उठेको कि लगभग 2.5 घन्टा पनि सुतेन होला राम्ररी।
हजुर।
अनि यो हाम्रो हिजो हामीले लिएको गाडी हो, अब यहीँ आउँछ मान्छे माग्नु, यहाँ लानुपर्छ लाइनमा।
त्यता दादा यता यहाँ गोदाम यो लाइनमा हो।
ए कतिजना पछि छ हाम्रो पालो?
अब एउटा गाडी पछि।
एउटा गाडी पछि।
हजुर हजुर।
यो बेचिसकेको यो क्यारेटवाला?
यो सामान ल्याउन आएको।
ए त्यो दुइटा एउटा त पछि हो नि, एउटा त हामी आउँदा एउटा मात्रै थियो।
त्यो अर्को चाहिँ सामान ल्याउन आएको, यो पनि सामान ल्याउन आएको।
ए अनि सुन्तला माग्ने मान्छे यहाँ आउँछ हेर्नु, यहाँ आउँछ
सुन्तला हेर्ने भन्दा त्यहाँ हो, त्यहाँनिर छ मान्छे जाउँ दाजु।
ए गोदामभित्र?
हजुर।
ए गोदाम हेरौँ है त, गोदाम, इटहरीको गोदाम। आमा यहाँ रहेछ नि त हौ व्यापार सुन्तलाको त।
गोदाम चाहिँ यो हो।
ओहो धमाधम भइरहेछ होइन। यो गाडीको हुँदैछ अहिले,
हजुर यो हाम्रो भान्साको।
व्यापक रहेछ नि त यहाँ सुन्तला हेर्नु आएको। ए भर्ने काम हुँदैछ अहिले।
कहिले झर्नु?
हामी त हिजो राति आएको 2 बजे। यो तपाईँको यहाँबाट वेटमा राख्नु झ्याप कि झ्याप?
अनि यहाँ राखिन्छ, त्यसपछि वेट गर्न त्यहाँ लगिन्छ, अनि त्यहाँबाट चाहिँ
ए त्यो पछि वेटमा क्यारेट क्यारेटमा सुन्तला यसरी बेचिन्छ गाउँबाट लिएर। ल यहाँ क्यारेट क्यारेटमा छ सुन्तला हो यो सबै। यो पनि सुन्तला सबै है। धमाधम भर्ने काम हुँदैछ। अनि मैले बुझेँ नि, भरिदिने यहाँ टोली नै रहेछ, भरेर जोख्ने, अनलोड गर्ने। 1 किलोको 1 रुपियाँ, सर त 2000 किलो हुन्छ, 2000 एउटा गाडी अनलोड गरेर 2000 कमिहाल्यो है। अनि गोदाम चाहिँ व्यापक छ होइन, यता बाक्सहरू यहाँ बिहानदेखि हुँदो रहेछ यहाँ चाहिँ किन चहलपहल। हिजो मैले यस्तै गोदाम आश गरेको बन्द भएको थिएछ कि हिजो चाहिँ, त्यही भएर जाऊ है।
त्यही भएर अनि नदेखेको चाहिँ अहिले बिहान खुल्दो रहेछ कि यहाँ। फ्लास गर्नु मिल्दैन?
मिल्छ हजुर।
लु बोल्नु त सुनौँ, पब्लिकलाई देखाइदिउँ न दुईजना साहु बोलेको।
पब्लिक अब एकछिन माल हेरौँ न पहिला, अनि कमाल हेरौँ।
माल हेरेर लु माल, लु माल, माल लु देखाइदेऊ त चन्द्र, लु माल देखाइदेऊ त।
माल हेरेपछि अनि कमाल भइहाल्छ। फेरि अर्को माल चाहिँ नहेरौँ।
लु यो सुन्तला हो भाइ, लु माल हेरौँ ल।
यो पाल खोले भयो माल हेरिन्छ।
पाल खोलेपछि माल देखिन्छ होइन, माल हेरेपछि भाउ काटिन्छ। ल
माल त थोरै ल्याएको। 20 किलो माल छ। ए 20 किलो।
20 किलो मात्रै छ र भाइ। हो
ल ल ल, माल खुलो कि अब मालको दाम गरौँ न त।
त्यो मालको दाम गर्नु ल दुईजना। यहाँ सुन्तलाको गोलाइ मोटाइ लम्बाइ चौडाइ हेरेर दाम काट्ने काम हुन्छ, अनि दाम काटेपछि चाहिँ अनलोड हुँदैन रहेछ क्या।
पाल तेर्नु बुङ्गी।
सुन्तलामा डबल भएकै छ त्यहाँ तिर्नु आइहाल्छ। भाउ काट्दै भयो
के अरे?
मुनि त ठिकै रहेछ।
जा बुङ्गी उता जा भर छिटो छिटो लगा। लगा लगा जा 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 भर।
गर्छ यो कैसा अभी रेट चेक ल माल ले देखा जल्दी भू।
ले सागर लगा जल्दी लगा क्रेट पनि भनी भर। टिभी घर जल्दी जल्दी कर।
दाम चाहिँ भाइहरूले किलोको 155ले मिलायो। अनि धमाधम यहाँ जोख्ने भर्ने काम हुँदैछ, यो क्यारेटमा भरेर चाहिँ जोख्ने हो। अनि एक गाडीमा लगभग 1500देखि 2000 किलो बोक्दो रहेछ। भनेपछि 155ले यो एक गाडीमा चाहिँ 2.5 लाखदेखि 3 लाखको हाराहारीमा सुन्तला आउँदो रहेछ। अनि यो अब जोख्ने ग्रुपलाई चाहिँ 1 किलो चाहिँ अनलोड गरेर जोखेर थन्काए बापत 1 रुपियाँ गरेर 2000 किलो चाहिँ अनलोड भएर थन्कायो भने 2000 रुपियाँ इन्कम भयो होइन? ठिक हो? ठिक हो नि, ठिक हो नि।
ठिकै हो, सही हो, सही हो।
आमामा पल्ट्यो भाइ, आउँदा आउनु भाइ, पुरा आँखा मिच्दैछ भाइ। निद्रा पुग्यो नि?
यसपालि किसानहरूले सुन्तला बेचेर गाँड मोटाइसक्यो किसानहरूको।
निद्रा पुग्यो भाइ? मजाले सुत्यो नि? भरे फेरि जाने कुरो छ त गाउँ।
हुन्छ।
हुन्छ? चन्द्र आउन, के छ नाफा घाटा? ठिक छ नि यसपालि?
ठिकै छ दाजु, यसपालि घाटा छैन दाजु।
घाटा छैन नि? छैन होइन?
हजुर
सरदर आज चाहिँ 155 रुपियाँ किलोले बिक्री भयो यहाँ होइन किलोको।
हजुर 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 हजुर
तर यो भाउ अब घट्नु पनि सक्छ बढ्नु पनि सक्छ, एकनास हुँदैन।
बढ्नु सक्छ।
आजको रेट चाहिँ त्यति हो।
हजुर
अनि एक गाडी 2000 रुपियाँ किलो ल्यायो भने 2.5-3 लाख बस्ने रहेछ आजको रेटमा चाहिँ। भोलि घट्यो भने फेरि नबस्नु पनि सक्छ। यो चाहिँ भाउ अब कस्तो छ बजार भाउ त्यो अनुसारले हुन्छ होइन।
हजुर, त्यही अनुसारले। हजुर
अनि अहिलेको स्थितिमा चाहिँ भाइहरूको सन्तोषजनकै छ भन्ने बुझ्यो, त्यस्तो व्यापार ठिकै छ भन्ने बुझ्यो होइन।
हजुर, एकदम।
केही छ गुनासो?
केही छैन दाजु, केही छैन।
ल अब हामी अनलोड गरेर फर्किन्छौँ गाउँतिर।
हजुर
अनि हाम्रो भाइ रेडी छ, निन्द्रा पुरा पुऱ्याएर चङ्गो भएर मुखसुख धोएर आइरहेछ नि भाइ। चिया खायो?
आइछैन अब छैन।
चिया खाऊ। यस्तै छ, मेसो पारा ल्याउनु सक्दाखेरि व्यापार राम्रै छ हौ, ठिकै छ जान्ने मान्छेलाई। चन्द्रङ भाइ सुन्तला व्यापार थालौँ कि के हो म पनि?
हजुर दाजु,
हो
अलिक आएको पोहोर त एभरेजमा केजीको 80-90 रुपियाँ थियो।
केजीको 80-90 भन्दा बढेन पोहोर।
यसपालि पनि अस्ति भर्खर कहिले माघदेखि चढेको यो।
माघदेखि चढेको। व्यापारमा त्यही हो कि घाटा नाफा भन्ने चाहिँ टुङ्गो हुँदैन, कहिले डुब्छ पनि कहिले उक्सिन्छ पनि। त्यही हो, व्यापार गर्नुको लागि चाहिँ अलिकति आँट चाहिन्छ। यसपालि राम्रै छ यतिको।